भूपेन्द्रको रिस र घमण्ड अझै पनि कम भएको छैन। भूपेन्द्रले भने आफ्नी श्रीमती भुन्टीको गल्ती छ, त्यसले गहना मलाई सोध्दै नसोधी बेची भनेर भूपेन्द्रले भुन्टीलाई नराम्रो व्यवहार गरेका थिए। अनि अहिले पनि भूपेन्द्रले आफ्नै श्रीमतीको नै गल्ती छ भनेर भुन्टीमाथि नै रिस पोखिरहेका छन्। अझै पनि भूपेन्द्रको रिस र घमण्ड भने कम भएको छैन अनि आफूले गल्ती गरेको छु भन्ने कुरा पनि भूपेन्द्रले अझसम्म महसुस गरेका छैनन्। हामीले भने भूपेन्द्र अनि भुन्टीको सम्बन्ध बिग्रेको अनि उनीहरूको झगडा परेको त देखेका थियौँ नै। भूपेन्द्र अनि भुन्टीको सम्बन्ध भने भुन्टीले गहना बेचेका कारणले गर्दाखेरि बिग्रेको थियो। अनि अहिले भने भुन्टी गर्भवती छिन्, भुन्टीको पेटभित्र बच्चा रहेको छ, तर यो कुरा भने भूपेन्द्रलाई अझसम्म पनि थाहा छैन भन्ने कुरा पनि हामीले भुन्टी सिरियलको गत हप्ता आएको भागमा थाहा पायौँ। यता भूपेन्द्रले भने म भुन्टीलाई फकाउन जाँदिनँ, त्यो गल्ती गर्छे अनि घुर्की लगाउँदै आफै माइत गएर बस्छे, त्यही भएर त्यस्तालाई म अब भने फकाउन सक्दिनँ, म अब आफ्नो बिजनेसमा ध्यान दिन्छु अनि घाटामा गइरहेको बिजनेसलाई फाइदामा पुर्याएर म अब भने आफ्नो दाजुसँग सम्बन्ध राम्रो बनाउने कोसिस गर्छु भन्दै भूपेन्द्रले भने यसरी अझै घमण्ड देखाएको हामीले देख्न सक्छौँ। आफूले पनि गल्ती गरेको छु भन्ने कुरा भूपेन्द्रले महसुस गरेका छैनन्। यही कारणले गर्दाखेरि पक्कै पनि आगामी समयमा भूपेन्द्र पछुताउनेछन्। आफूले गल्ती गरेको कुरा भूपेन्द्रले स्वीकार्नै पर्छ। यता हामीले हेर्दा भुन्टीलाई आफ्नो साथमा रहँदा भुन्टीको महत्त्व नबुझेका भूपेन्द्रले भने भुन्टीलाई कहिले पनि राम्रो गरेनन्। जहिले पनि भुन्टीमाथि झुटा आरोपहरू लगाउने अनि भुन्टीलाई दुःख मात्र दिने गरी नै रखे। तर भुन्टी टाढा भइसकेपछि पक्कै पनि भूपेन्द्रले भने अब चाँडै नै भुन्टीको अभाव महसुस गर्नेछन्। तर भुन्टीलाई आफ्नो साथमा नदेख्दा पक्कै पनि भूपेन्द्र भने पछुताउनु पर्ने दिन आउन सक्छ। भुन्टी सिरियलको अर्कोतिर भने भुन्टीका आमा बुवाले भने यो कुरा थाहा नपाउन् भनेर टोकले र भुन्टी दुवैजना लागि परेका छन्। आमा बुवाले भने मेरो घरबार बिग्रेको कुरा थाहा नपाउनुहोस्, यदि आमा बुवाले यो कुरा थाहा पाउनुभयो भने उहाँहरू धेरै चिन्ता लिनुहुन्छ, त्यही भएर आमा बुवालाई यो विषयमा कुनै पनि कुरा थाहा नहोस् भन्ने सोच भने भुन्टी अनि टोकलेको दुवैजनाको थियो। तर भुन्टीका बुवाले भने सबै कुरा थाहा पाइसकेका छन्। ओ साथीहरू, भुन्टीले भूपेन्द्रलाई सधैँको लागि छाडेर आएकी हो अनि भुन्टीको घरबार बिग्रिसकेको छ भन्ने कुरा भुन्टीका बुवाले थाहा पाइसकेपछि भुन्टीका बुवा धेरै दुखी भएको पनि हामीले देख्न सक्छौँ। त्यति मात्र नभएर भुन्टी सिरियलको अर्कोतिर भने पूर्णिमा अनि टोकलेको पनि भेट भएको हामीले देख्न सक्छौँ। ओ साथीहरू, पूर्णिमा अनि टोकलेको दुवैजनाको भेट भएको छ। वास्तवमा उनीहरू दुवैजनाको सम्बन्ध पनि भूपेन्द्र अनि भुन्टी जस्तै भएको थियो। भूपेन्द्र अनि भुन्टीको जस्तै उनीहरूको सम्बन्ध बिग्रेको थियो। तर अहिले पूर्णिमा भने टोकलेसँग सहयोग माग्नको लागि आएको हामीले देख्न सक्छौँ। पूर्णिमा भने टोकलेसँग सहयोग माग्नको लागि आएकी हुन्छन्, तर उनीहरूको त्यहाँनिर भने झगडा पर्ने अवस्था सृजना भएको थियो। तर भुन्टीले भने टोकले अनि पूर्णिमाको सम्बन्ध राम्रो होस् भनेर भुन्टीले त्यहाँनिर भने आफ्नो दाजुलाई सम्झाइ बुझाइ गर्छिन्। त्यति मात्र नभएर यता भुन्टीको विषयमा कुरा गरिरहँदा भुन्टीले घर छाडेर गएको कुरा सुनिसकेपछि भने गाउँमा बालकुमारी अनि भूमिका खुसीले रमाउँछन्। रमाउने मात्र नभएर उनीहरूले त मिठो मिठो परिकार बनाएर पनि खाएका थिए। बालकुमारी अनि भूमिका मात्र नभएर उनीहरूकी जेठी भाउजू श्रेया पनि खुसीले रमाएको अनि मिठो मिठो परिकार बनाएर खाएको हामीले देख्न सक्छौँ। बालकुमारी अनि भूमिका दुवैजना मिलेर कयौँ पटक भुन्टीलाई भूपेन्द्रको जीवनबाट अनि त्यो घरबाट टाढा बनाउन खोजेका थिए। कहिले बालकुमारीले दुःख दिएर अनि मार्ने योजना बनाएर त कहिले झुटो आरोप लगाएर। भूमिकाले भने झुटो आरोप लगाएर आफ्नी भाउजू भुन्टीलाई जेल समेत हाल्न खोजेकी थिइन्। यसरी पटक पटक भुन्टीसँग बदला लिन खोज्दा पनि अनि भुन्टीसँग बदला लिएर भुन्टीलाई घरदेखि निकाल्न खोज्दा पनि कहिले पनि आफूले बनाएको योजना सफल नभइसकेपछि अनि अहिले भने यसरी अचानक भुन्टीले घर छाडेर गएको कुरा सुनिसकेपछि उनीहरू खुसीले रमाएको अनि रमाइलो गरेको हामीले देख्न सक्छौँ। अर्कोतिर भने भुन्टीका ससुरा यो कुरा थाहा पाइसकेपछि धेरै दुखी छन्, किनभने भुन्टीलाई बुझेका अनि भुन्टी असल मान्छे हो भन्ने कुरा भुन्टीका ससुरालाई मात्र मजाले थाहा छ। त्यही भएर भुन्टीका ससुराले भने भूपेन्द्रलाई फोन गरेर भुन्टीले किन घर छाडेर गई? पक्कै पनि तेरै कारणले गर्दाखेरि भुन्टीले घर छाडेर गएकी होलिन्। अब भने भुन्टीलाई फकाएर त्यहाँ घरमा लिएर आइज भन्दै त्यहाँनिर भने गाउँबाट बुवाले भूपेन्द्रलाई फोन गरेर सम्झाएका थिए। तर बुवाले सम्झाउँदा पनि भूपेन्द्रले भने भुन्टीलाई फकाउने कुरा गर्दै गर्दैनन्। म अब भने भुन्टीको विषयमा सोचेर चिन्ता भने लिँदै लिन, म भुन्टीलाई फकाउनको लागि जाँदिनँ, म भुन्टीलाई फकाउन जाँदिनँ। अब भने म बिजनेसमा ध्यान दिन्छु। बिजनेसमा घाटा भएकै कारणले गर्दाखेरि आफ्नो दाइसँग सम्बन्ध बिग्रदै गइरहेको छ। अब भने मैले मजाले बिजनेसमा ध्यान दिन्छु अनि भुन्टीको विषयमा सोचेर आफ्नो समय अनि आफ्नो स्वास्थ्य खराब गर्दिनँ भन्दै भूपेन्द्रले त्यहाँनिर भने बुवालाई भन्छन्। यसरी भूपेन्द्रले अझै पनि आफूले गल्ती गरेको छु भन्ने कुरा भने मान्न तयार छैनन् या भनौँ महसुस नै गरेका छैनन्। भूपेन्द्रले त सबै गल्ती भुन्टीको छ, भुन्टीकै कारणले गर्दाखेरि यो सबै भएको हो भनेर भनिरहेका छन्। यस्तो अवस्थामा भने हामीले भूपेन्द्रले पक्कै पनि अब भने आफूले गल्ती गरेको कुरा महसुस गरेर भुन्टीसँग माफी मागे भने मात्र भूपेन्द्र अनि भुन्टीको सम्बन्ध राम्रो हुन सक्छ, नत्र भने भूपेन्द्रले सधैँको लागि भुन्टीलाई गुमाउनु पर्छ या भनौँ उनीहरूको सम्बन्ध सधैँको लागि बिग्रन्छ अनि सम्बन्ध विच्छेद गर्नुपर्ने अवस्था पनि आउन सक्छ भनेर हामीले थाहा पाउन सक्छौँ। साथीहरू, आजको यो भिडियोमा हामी भुन्टी सिरियलको गत हप्ता आएको भागमा के के भयो अनि अब आउने नयाँ भागमा के के हुन सक्छ भन्ने विषयमा चर्चा गर्न गइरहेका छौँ। यदि तपाईहरूलाई पनि भुन्टी सिरियल मनपर्छ भने कृपया भिडियोलाई अन्तिमसम्म हेरेर हाम्रो यो च्यानललाई सब्सक्राइब गर्न भने नबिर्सिनुहोला। सबैभन्दा सुरुमा कुरा गरौँ पूर्णिमा अनि टोकलेको विषयमा। पूर्णिमा अनि टोकलेको झगडा परेर उनीहरूको पनि सम्बन्ध बिग्रेको या भनौँ उनीहरू पनि अलग अलग बस्न थालेको त हामी सबैलाई थाहा छँदैछ। पूर्णिमाले भने आफ्नो बुवाको धन अनि सम्पत्तिको घमण्ड देखाएर टोकलेलाई नराम्रो व्यवहार गर्छिन्। यता बिहे भइसकेको केही समयसम्म त पूर्णिमा र टोकलेको सम्बन्ध राम्रै थियो, तर पूर्णिमाले भने बिस्तारै आफ्नो बुवाको धेरै धन सम्पत्ति छ भनेर घमण्ड देखाउन थालिन् भने टोकलेलाई जागिर नखाएको अनि पैसा कमाउन नसक्ने भनेर पनि हेप्न थालिन्। यही कारणले गर्दाखेरि उनीहरूको सम्बन्ध बिग्रदै गयो। यता पूर्णिमा अनि टोकले सहर आइसकेपछि पनि पूर्णिमा भने आफ्नो बुवाको घरमा बस्न चाहन्थिन्। पूर्णिमालाई भने धेरै सेवा अनि सुविधा चाहिएको थियो, त्यही भएर टोकलेसँग कोठामा बस्न गए भने आफूले धेरै दुःख गर्नुपर्छ भनेर पूर्णिमाले भने आफ्नै बुवाको घरमा बस्ने भनेर भनेकी थिइन्। तर टोकलेलाई भने त्यो घरमा बस्न मन थिएन। विगतमा पनि त्यो घरमा बस्दा पूर्णिमाकी कान्छी आमाले भने टोकलेलाई धेरै हेप्ने गरेकी थिइन्। यही कारणले गर्दाखेरि टोकले भने पूर्णिमाको बुवाको घर या भनौँ आफ्नो ससुरालीमा बस्न चाहँदैनथे। त्यही समयमा भने यता टोकलेको आमा बिरामी पर्छिन्। टोकलेको आमाको दम बढेका कारणले गर्दाखेरि आमा बिरामी परेकी हुन्छन् अनि आमाको उपचारका लागि धेरै पैसा चाहिएको थियो, तर टोकलेसँग पैसा थिएन। न त टोकलेसँग काम थियो न त पैसा नै। यो अवस्थामा टोकले भने पैसा कहाँबाट जुटाउने होला अनि आमाको उपचार कसरी गर्ने होला भनेर टोकले सोच्न बाध्य हुन्छन् भने टोकलेले पूर्णिमा र पूर्णिमाको बुवा भए ठाउँमा गएर आफ्नो हात फैलाएर पैसा मागेका थिए। आमाको उपचारको लागि धेरै पैसा चाहिन्छ अरे, त्यही भएर मलाई सहयोग गरिदिनु पर्यो भन्दै यसरी आफूलाई अप्ठ्यारो परेको बेलामा टोकलेले भने पूर्णिमा र पूर्णिमाको बुवालाई सम्झेर सहयोग माग्नको लागि गएका थिए। तर त्यहाँनिर भने पूर्णिमा अनि पूर्णिमाको बुवाले सहयोग गर्नुको सट्टा उल्टै टोकलेको बदनाम गर्छन्। पैसा दिम भने यसले पछि फिर्ता गर्न सक्दैन भनेर पूर्णिमा र पूर्णिमाको बुवाले टोकलेलाई त्यहाँनिर पैसा दिँदैनन्, उल्टै टोकलेको बदनाम गर्छन्। यता टोकलेले भने आफ्नी आमाको उपचार गर्नको लागि पैसा भने भेटाएका थिएनन्। उता भुन्टीले भने आफूले लगाएको गहना बेचेर आफ्नी आमाको उपचार गरेकी थिइन्। त्यही कारणले गर्दाखेरि भुन्टी र भूपेन्द्रको सम्बन्ध बिग्रेको कुरा त हामी सबैलाई थाहा छँदैछ। यता पूर्णिमा अहिले भने टोकलेसँग सहयोग माग्नको लागि आएकी छिन्। टोकलेसँग सहयोग माग्नको लागि आएकी पूर्णिमाले भने टोकलेसँग बिन्ती गर्दै तपाईँले घर छाडेर गइसकेपछि कान्छी आमाले पनि घर छाडेर जानुभयो अनि बुवाले भने यसको दोष मलाई लगाउनु भयो, मेरै कारणले गर्दाखेरि कान्छी आमाले घर छाडेर गएको भनेर बुवाले मसँग नै रिसाउनु भयो, त्यही भएर तपाईँले अब भने मलाई सहयोग गर्नु पर्यो, बुवाको खुसीको लागि भए पनि तपाईँ कान्छी आमालाई फकाएर घर पठाउने काम गरिदिनु पर्यो भन्दै त्यहाँनिर भने पूर्णिमाले भने टोकलेसँग सहयोग मागेकी थिइन्। तर टोकलेले भने आफूलाई विगतमा कति धेरै बदनाम गरेका थिए, आफूलाई समस्या पर्दा सहयोग नगरेको सबै कुराहरू टोकलेले सम्झन्छन्। आफ्नो बदनाम अनि बेइज्जत गरेको कुरा टोकलेले बिर्सेका नै थिएनन्। त्यही भएर टोकलेले त्यहाँनिर भने पूर्णिमालाई सहयोग नगर्ने कुरा गर्छन्। को बुवा अनि कसको बुवा, यदि तिमीहरू मलाई आवश्यकता पर्दा मलाई सहयोग गर्दैनौ भने म चाहिँ किन तिमीहरूलाई सहयोग गर्नु, मैले सहयोग गर्छु भनेर आश नराख्दा पनि हुन्छ, म कसैलाई सहयोग गर्नेवाला छुइनँ भन्दै त्यहाँनिर टोकलेले भने पूर्णिमालाई जवाफ दिन्छन्। यता टोकलेले यसो भनेको सुनेर पूर्णिमा र टोकलेको नै त्यहाँनिर झगडा पर्ने स्थिति सृजना हुन्छ। पूर्णिमाले पनि त्यहाँनिर ठुल्ठुलो स्वरमा बोल्न थाल्छिन्। यही कारणले गर्दाखेरि पूर्णिमा र टोकलेको त्यहाँनिर झगडा पर्ने स्थिति सृजना भएको हामीले देख्न सक्छौँ। तर बीचमा भुन्टी आएर भने भुन्टीले टोकले अनि पूर्णिमा दुवैजनालाई सम्झाउँछिन्। भुन्टी भने आफ्नो अनि भूपेन्द्रको जस्तै सम्बन्ध टोकलेको अनि पूर्णिमाको नहोस्, दाजु अनि भाउजूको सम्बन्ध राम्रो होस् अनि दाजु भाउजू मिलेर बस्नुहोस् भनेर भुन्टीले त्यहाँनिर भने पूर्णिमालाई सम्झाइसकेपछि आफ्नो दाइ टोकलेलाई पनि सम्झाउन थाल्छिन्। तपाईँले भूपेन्द्रलाई छाडेर मलाई यहाँ आइज भनेर भन्दा मैले पनि तपाईँको कुरा माने, भूपेन्द्रले दुःख दिएका थिए, त्यही भएर मैले पनि तपाईँको कुरा मानेर भूपेन्द्रलाई सधैँको लागि छाडेर आएको छु। त्यही भएर अब भने तपाईँले पनि मैले भनेको कुरा मान्नुपर्छ, तपाईँले पनि भाउजूलाई सहयोग गर्नुपर्छ, भाउजूकी कान्छी आमालाई फकाउनको लागि जसरी पनि जानुपर्छ भनिसकेपछि टोकलेले पनि आफ्नी बहिनी भुन्टीले भनेको कुरा मान्छन्। यसरी भुन्टीले सम्झाइसकेपछि मात्र टोकले पूर्णिमाकी कान्छी आमालाई फकाउनको लागि तयार पर्छन्। यता टोकले अनि पूर्णिमा त्यस पछाडि भने पूर्णिमाकी कान्छी आमालाई फकाउनको लागि जान्छन्। पूर्णिमाकी कान्छी आमा भने मन्दिरमा बसेकी हुन्छिन्। पूर्णिमाकी कान्छी आमाको बस्ने ठाउँ हुँदैन थियो, त्यही भएर बिहे हुनुभन्दा अगाडि पनि उनीहरूले त्यही मन्दिरमा भेटाएका हुन्छन् अनि अहिले पनि मन्दिरमा नै गएर टोकलेले कान्छी आमालाई फकाउनको लागि कुराकानी गर्न थाल्छन्। तपाईँले त त्यो घरमा बिहे गरेर गइसकेपछि त्यो घरको परिवारको सदस्य हुनुभयो, त्यही भएर तपाईँले अब भने जसरी पनि त्यो घरमा फिर्ता जानुपर्छ। तपाईँ नगएको कारणले गर्दाखेरि बुवा धेरै दुखी हुनुहुन्छ, धेरै तनावमा हुनुहुन्छ भन्दै त्यहाँनिर टोकलेले भने कान्छी आमालाई सम्झाइ बुझाइ गर्छन्। अहिले त पूर्णिमा अनि मेरो सम्बन्ध पनि राम्रो भइसक्यो, त्यही भएर तपाईँ अब भने घर फर्किँदा नै ठिक हुन्छ, तपाईँ घर फर्किनु भयो भने बुवा पनि खुसी हुनुहुन्छ भन्दै त्यहाँनिर टोकलेले आफ्नी कान्छी आमालाई भन्छन्। त्यस पछाडि भने पूर्णिमा अनि टोकलेकी कान्छी आमा पनि घर फर्कन तयार हुन्छन्। यसरी टोकलेले त्यहाँनिर भने कान्छी आमालाई फकाउनको लागि मात्र भए पनि आफ्नो अनि पूर्णिमाको सम्बन्ध राम्रो भयो भनेर भनेका छन्। तर वास्तवमा भन्ने हो भने पूर्णिमा अनि टोकलेको सम्बन्ध भने अझै पनि राम्रो भएको छैन। यता पूर्णिमाले भने आफ्नी कान्छी आमालाई घर लिएर जान्छिन्। टोकले पनि पूर्णिमाको घर अगाडिसम्म पुग्छन् अनि आफू भने आफ्नै कोठातिर फर्कन्छन्। कान्छी आमाले यो देखेर टोकलेलाई प्रश्न गर्दै अनि तपाईँ त फर्कन लाग्नुभयो भनेर भन्छिन्। टोकलेले भने जवाफमा आमा बिरामी पर्नु भएको छ, त्यही भएर आमाको हेरविचार गर्नुपर्नेछ, त्यही भएर म फर्किन्छु भनेर टोकले भने त्यहाँदेखि फर्कन्छन्। यसरी टोकलेले भने अहिले कान्छी आमालाई फकाएर घर ल्याएको हामीले देख्न सक्छौँ। त्यसको केही समयपछि पूर्णिमाले भने टोकलेलाई फोन गर्छिन्। टोकलेलाई फोन गरेर सुरुमा त पूर्णिमाले धन्यवाद भन्छिन् भने भुन्टीको विषयमा पनि प्रश्न सोध्छिन् अनि भुन्टी सधैँको लागि तपाईसँगै बस्नको लागि आउनु भएको हो भनेर प्रश्न गर्दा त्यहाँनिर भने टोकलेले हो भनेर जवाफ दिन्छन्। त्यस पछाडि फेरि पनि पूर्णिमाले भुन्टी अनि भूपेन्द्रको सम्बन्ध के भयो, उनीहरूको के भएर झगडा परेको हो भनेर प्रश्न गर्दा त्यहाँनिर टोकलेले भने हाम्रो जस्तै भएको हो, हाम्रो अनि उनीहरूको आर्थिक अवस्था नमिलेको, त्यही कारणले गर्दाखेरि तिम्रो अनि मेरो पनि झगडा परेको थियो, सम्बन्ध बिग्रेको थियो, भुन्टी अनि भूपेन्द्रको पनि त्यस्तै भएको हो, त्यही भएर भुन्टी अब भने भूपेन्द्र भए ठाउँमा फर्केर जाँदिन भन्दै त्यहाँनिर भने टोकलेले पूर्णिमालाई पनि भन्छन्। यता भुन्टीले भने आफ्नो दाजु भाउजू या भनौँ पूर्णिमा अनि टोकलेको सम्बन्ध राम्रो होस् भनेर अनि उनीहरूको सम्बन्ध राम्रो पार्नको लागि लागि परेकी छिन्। तर पूर्णिमाले भने उल्टै भुन्टीलाई नै दोषी सम्झिरहेकी छे। वास्तवमा भुन्टीले नै पक्कै त्यो घरमा आएर टोकलेलाई भड्काएको कारणले गर्दाखेरि टोकलेले मसँग रिसाएर कुरा गरेका होलान् अनि पक्कै पनि मसँग अझै रिसाइरहेका छन्। पक्कै पनि भुन्टीले नै यो सबै गरेका कारणले गर्दाखेरि टोकले मसँग रिसाएका हुन् भन्दै त्यहाँनिर भने पूर्णिमाले आफ्नो कुरा गरिरहेकी छिन्। तर वास्तवमा भन्ने हो भने त पूर्णिमा यसरी यस्तो व्यवहार देखाउनु पूर्णिमाको ठुलो गल्ती हो। भुन्टी भने आफ्नो दाजु भाउजूको सम्बन्ध राम्रो होस् अनि आफ्नो जस्तो घरबार नबिग्रोस् भन्ने भुन्टीले चाहिरहेकी छिन्। तर पूर्णिमाले भने भुन्टीलाई नै गलत सोच्न थालेको हामीले देख्न सक्छौँ। भुन्टी सिरियलको अर्कोतिर गाउँमा भने भूमिकाले पनि भुन्टीले घर छाडेर गएको कुरा थाहा पाउँछिन्। भूमिका अनि बालकुमारीले यो कुरा थाहा पाइसकेपछि उनीहरू रमाइलो गर्छन् अनि खुसी भएको हामीले देख्न सक्छौँ। वास्तवमा भीमसँग फोनमा कुराकानी गर्दाखेरि भूमिकाले यो कुरा थाहा पाएकी थिए। भुन्टीले त सधैँको लागि घर छाडेर गई, भूपेन्द्रले भुन्टीलाई घरदेखि नै निकाल्दै भन्ने कुरा भने भूमिकाले थाहा पाइसकेपछि भूमिका खुसी भएर यो कुरा आफ्नी आमा बालकुमारीलाई सुनाउनको लागि जाँदै हुन्छिन्। उता बालकुमारी भने आफ्नो घरको किचनमा मिठो मिठो खानाको परिकार बनाएर बसिरहेकी थिइन्, किनभने त्यही दिन बालकुमारीकी जेठी बुहारी श्रेया पनि घर आउने भएकी छिन्। अनि जेठी बुहारी श्रेयालाई फकाउनको लागि अनि जेठी बुहारी श्रेयालाई खुसी पार्नकै लागि भनेर बालकुमारीले त्यसरी मेहनत गरेर मिठो मिठो खानाका परिकार बनाएको हामीले देख्न सक्छौँ। अनि जेठी बुहारी घरमा आउने भएका कारणले गर्दाखेरि पनि बालकुमारी धेरै खुसी थिइन्। यता अर्कोतिर भने भूमिका कुद्दै आफ्नी आमा भए ठाउँमा आउँछिन् अनि म त तपाईँलाई खुसीको कुरा सुनाउन आएको, तपाईँले त अगाडि नै खुसीको कुरा थाहा पाउनु भए जस्तो छ भन्दै भूमिकाले भन्छिन्। पक्कै पनि तपाईँले खुसीको कुरा थाहा पाउनु भयो होला र त यति धेरै मिठो मिठो खानेकुरा पकाउनु भएको छ भन्दै भूमिकाले भन्छिन्। बालकुमारीले भने आफ्नी छोरी भूमिकालाई जवाफ दिँदै अनि आज घरमा जेठी बुहारी श्रेया आउँदैछ अनि त्योभन्दा खुसीको कुरा त के हुन सक्छ भनेर भन्छिन्। त्यस पछाडि भूमिकाले भने भुन्टीले त घर छाडेर गइछे, भूपेन्द्र दाईले भुन्टीलाई सधैँको लागि घरदेखि निकाल्दैछन्। अब भने हामीले वर्षौंदेखि त्यसरी कयौं पटक योजना अनि षड्यन्त्र रचेर भुन्टीलाई घरदेखि निकाल्न खोज्यौँ, बल्ल आएर हामीले सोचे जस्तै भएछ, भुन्टीले घर छाडेर गइछे अनि भूपेन्द्रले भुन्टीलाई घरदेखि नै निकाल्दैछन् भन्दै त्यहाँनिर भने बालकुमारी अनि भूमिकाले खुसी भएर कुराकानी गरेको हामीले देख्न सक्छौँ। यता भूपेन्द्रका बुवाले पनि यो कुरा सुन्छन्। भुन्टीले घर छाडेर गइछे भन्ने कुरा सुनिसकेपछि भूपेन्द्रका बुवाले भूपेन्द्रलाई फोन लगाउँछन्। सत्य कुरा के रहेछ भन्ने कुरा बुझ्नको लागि भूपेन्द्रका बुवाले भूपेन्द्रलाई फोन लगाएर भुन्टीले घर छाडेर गई भन्ने कुरा सुनेको छु, के यो कुरा साँचो हो भन्दै प्रश्न गर्छन्। भूपेन्द्रले पनि हो भनेर जवाफ दिन्छन्। अनि भूपेन्द्रका बुवाले पक्कै पनि तैँले नै केही गल्ती गरिस्, त्यही कारणले गर्दाखेरि भुन्टीले घर छाडेर गएको हो, मलाई थाहा छ भुन्टीले गल्ती गर्न सक्दिन, भुन्टी असल छे अनि सबै कुरा मजाले मिलाएर गर्छे, पक्कै पनि तैँले नै भुन्टीलाई केही नराम्रो व्यवहार गरेको कारणले गर्दाखेरि भुन्टीले घर छाडेर गएकी होला, त्यही भएर भुन्टीलाई थपक्क फकाएर लिएर आइज। यसो भन्दै गाउँबाट बुवाले फोन गरेर त्यहाँनिर भूपेन्द्रलाई सम्झाएका थिए। तर भूपेन्द्रले भने आफ्नो बुवाले भनेको कुरा पनि मान्दैनन् अनि म भुन्टीलाई फकाउनको लागि जाँदिनँ, मेरो गल्ती नै छैन, ऊ आफै गल्ती गरेर माइत गएकी हो, त्यही भएर म सानो बनेर भुन्टीसँग माफी मागी मागी म त्यसलाई फकाएर घरमा ल्याउनेवाला छुइनँ, म त अब बिजनेसमा मजाले ध्यान दिन्छु अनि बिजनेसमा मजाले काम गर्छु। यता आफ्नो बिजनेस पनि घाटामा गइरहेको छ। बिजनेस घाटामा गएकै कारणले गर्दाखेरि दाइसँग सम्बन्ध पनि बिग्रने अवस्थामा आएको छ। म अब भुन्टीको विषयमा सोचेर आफू चिन्ता लिने काम पटक्कै गर्दिनँ, बरु बिजनेसमा ध्यान दिन्छु अनि दाइसँगको सम्बन्धलाई झन् राम्रो बनाउँछु, तर भुन्टीलाई भने कहिले पनि फकाएर ल्याउँदिनँ भन्दै त्यहाँनिर भने भूपेन्द्रले भन्छन्। यसरी भूपेन्द्रले त्यहाँनिर आफ्नो बुवाले सम्झाउँदा पनि बुवाको कुरा टेर्दैनन् अनि भुन्टीलाई नफकाउने कुरा गरेको हामीले देख्न सक्छौँ। यता घरमा गाउँको घरमा भने जेठी बुहारी श्रेया पनि आइसकेकी हुन्छिन्। बालकुमारीले भने जेठी बुहारीलाई घरभित्र ल्याएर मिठो मिठो खानाको परिकार दिन्छिन् भने अर्कोतिर भने हामीले भुन्टीले घर छाडेर गएको कुरा पनि उनले गर्छिन्। यो कुरा सुनेर श्रेया, भूमिका अनि बालकुमारी तिनैजना खुसीले रमाएर गाउँमा रमाइलो गरेको हामीले देख्न सक्छौँ। यी तिनैजना भने भुन्टीलाई मन पराउँदैनन् या भनौँ भुन्टीलाई घरदेखि निकाल्न चाहन्थे। विगतमा त बालकुमारी अनि भूमिका मिलेर कयौँ षड्यन्त्रहरू रचे अनि कयौँ योजनाहरू बनाए। बे गरेर आउने बित्तिकैदेखि बालकुमारी र भूमिकाले भुन्टीलाई दुःख दिइ नै रहन्थे। पढ्नको लागि स्कुल जाने भुन्टीको सपना पनि बालकुमारी र भूमिकाकै कारणले गर्दाखेरि अपुरो रह्यो। त्यति मात्र नभएर यता भुन्टीलाई धेरै नराम्रो व्यवहार गर्ने त गर्थे, भुन्टीलाई धेरै दुःख अनि पीडा पनि दिए। भुन्टी गर्भवती भएको समयमा भुन्टीको पेटभित्र भएको बच्चालाई पनि बालकुमारीले नै मारेकी थिइन्। बालकुमारीले भुन्टीलाई समेत मार्ने कयौँ योजना समेत बनाएकी थिइन्। आफ्नी सासूले यति धेरै दुःख दिँदा पनि भुन्टीले भने सबै कुरा सहिन्, आफ्नी सासूलाई माफ पनि गर्दिन्। यता भूपेन्द्रले त आफ्नी श्रीमती भुन्टीको कुरा बुझेर भुन्टीलाई साथ र सहयोग दिन या भनौँ साथ र सहयोग गर्न आवश्यक थियो, तर भूपेन्द्रले पनि भुन्टीलाई साथ अनि सहयोग दिएनन्। उल्टै भूपेन्द्रले त भुन्टीलाई नराम्रो व्यवहार गरे। यही कारणले गर्दाखेरि पनि भूपेन्द्र धेरै गल्ती गर्दै गइरहेका छन्। भूमिकाले भने आफूमाथि दुर्व्यवहार हुँदा यसको आरोप पनि भुन्टीमाथि लगाउँदै यो भुन्टीले विगतमा पाएको दुःखको बदला लिनको लागि नै भुन्टीले यो सबै घटनाहरू घटाएकी हो। मेरो जीवनमा यो सबै घटना घटाउने त्यही भुन्टी हो, भुन्टीकै कारणले गर्दाखेरि यो सबै भएको हो भनेर भूमिकाले भने आफ्नी भाउजू भुन्टीलाई जेल हाल्ने समेत कोसिस गर्छिन्, तर अन्त्यमा भने भुन्टी निर्दोष साबित हुन्छिन्। भूपेन्द्रले कहिले पनि भुन्टीलाई साथ अनि सहयोग दिएनन्। यसरी झुटो आरोप लाग्दा पनि जहिले भुन्टीको विरुद्धमा भएर भुन्टीलाई दुःख मात्र दिने काम गरे। यता भुन्टीले आफ्नी आमाको उपचार गर्नको लागि गहना बेच्दा पनि भूपेन्द्रले भुन्टीलाई थर्काए अनि नराम्रो व्यवहार त गरे नै, भुन्टीलाई मात्र नभएर टोकलेलाई समेत फोन गरेर थर्काएको हामीले देख्न सक्छौँ। भूपेन्द्रले भुन्टीलाई मात्र नभएर टोकलेलाई समेत फोन गरेर मेरी श्रीमतीको गहना बेचेको पैसा आजको आज लिएर आइज, नत्र भने राम्रो हुँदैन भन्दै त्यहाँनिर भने भूपेन्द्रले टोकलेलाई समेत फोन गरी गरी थर्काएका थिए। यता टोकलेले भने पैसाको बन्दोबस्त गरिसकेपछि भूपेन्द्रको मुखैमा ल्याएर फ्याँकिदिन्छन् अनि आफ्नी बहिनीलाई अबदेखि यहाँ नराख्ने, यो घरमा बसिन् भने मेरी बहिनीले धेरै दुःख मात्र पाउँछिन् भन्दै टोकलेले भने आफ्नी बहिनी भुन्टीलाई आफूसँगै लिएर गएको कुरा पनि हामीले गत हप्ता आएको भागमा देख्न सक्छौँ। अर्कोतिर यता भुन्टीको गाउँको घर या भनौँ बालकुमारी अनि भूमिकाले भने श्रेया भाउजूलाई फकाउने कोसिस गरिरहेका छन्। अब बेमा धेरै खर्च लाग्ने हुँदा श्रेयाले नै धेरै खर्च बिहोरिदिन्छे, जेठी भाउजूले धेरै खर्च गरिदिन्छे भनेर भूमिका अनि बालकुमारीले भने श्रेयालाई फकाउने कोसिस गरेका हुन्। तर वास्तवमा भन्नुपर्दा जेठी बुहारी श्रेयाले पनि बालकुमारीलाई भने पटक्कै राम्रो गर्दिन भन्ने कुरा थाहा पाउन सक्छौँ। विदेशबाट आउँदा सुनको सिक्री उपहार ल्याइदेखि बुहारीले भने उक्त सुनको सिक्री नक्कली हुन्छ, सुनको सिक्री नभएर नक्कली हुन्छ। तर बालकुमारीलाई यो कुरा थाहा नै थिएन। बालकुमारी भने आफ्नी जेठी बुहारीले माया गरेर सुनको सिक्री त्यो पनि यति महँगो ल्याइदिई भनेर बालकुमारी भने मक्क परेकी थिए। यता अहिले भने भूमिकाको बिहे हुने कुरा निकै अगाडि सरिसकेको छ। भूमिकाको बिहे हुने भएको छ। एकजना धनी केटाले भूमिकासँग बिहे गर्न तयार भएको थियो। बालकुमारी भने चाँडोभन्दा चाँडो आफ्नी छोरी भूमिकाको बिहे त्यो केटासँग गर्न चाहन्थिन्। भूमिकाको असली चरित्र अनि भूमिकाको सत्य कुराहरू बाहिर निक्लिनुभन्दा अगाडि नै भूमिकाको बिहे गर्नुपर्छ भनेर बालकुमारीले भने चाँडोभन्दा चाँडो आफ्नी छोरी भूमिकाको बिहे त्यो केटासँग गर्दिन लागेकी हुन्। त्यो केटाले भने आफ्नो सम्पूर्ण परिवार ल्याएर पनि भूमिकासँग भेटघाट गरिसकेको छ। त्यति मात्र नभएर उक्त केटाले भूमिकाको विषयमा केही कुरा भने सुनेको थियो। भूमिकाका धेरै बोयफ्रेन्डहरू थिए अनि भूमिका धेरै केटाहरूको सङ्गत गर्थे भन्ने कुरा पनि त्यो केटाले सुनेको हुन्छ। तर भूमिकाले भने यो सबै झुटा आरोपहरू गाउँलेहरूले लगाएका हुन्, मेरो प्रगति देख्न नसकेर गाउँलेहरूले झुटो आरोप लगाएका हुन्, म त्यस्तो व्यवहारको मान्छे नै होइन। वास्तवमा म गाउँमा हुँदा स्कुलमा पढाउने गर्थेँ अनि सहरमा आफै पढ्नको लागि गएकी थिएँ। गाउँलेहरूले झुटो कुरा गरिरहेका छन् भन्दै त्यहाँनिर भूमिकाले भने त्यो केटालाई भन्छिन्। भूमिकाले भने यदि त्यो केटाले सत्य कुरा थाहा पायो भने मसँग बिहे गर्दैन होला अनि अर्कोतिर मेरो अस्ट्रेलिया गएर बस्ने सपना पनि चकनाचुर हुन्छ भन्दै भूमिकाले त्यो केटासँग झुटो कुरा गरिरहेकी छिन्। यता बालकुमारी अनि भूमिका भने धुमधामसँग आफ्नो बिहे गाउँलेहरूलाई देखाएर गर्न चाहन्छन्। उनीहरू धेरै खर्च गरेर बिहे गर्न चाहन्छन्, तर पैसा भने जेठो दाई भुवनसँग मात्र हुन्छ। अब भुवनबाट पैसा फुत्काउनको लागि जेठी बुहारीलाई फकाउनु पर्छ भनेर उनीहरूले त्यहाँनिर भने जेठी बुहारीलाई यसरी मिठो मिठो खानाको परिकार बनाएर खुवाएका हुन्। तर जेठी बुहारी पनि उनीहरूभन्दा कम कि भने छैन। विदेशबाट आउँदाखेरि सुनको सिक्री भन्दै नक्कली सिक्री ल्याएर आफ्नी सासूलाई दिएकी थिइन्। त्यहीँबाट पनि हामीले जेठी बुहारीले पनि पक्कै भूमिकाको बिहेमा धेरै खर्च भने गर्दिनन् भन्ने कुरा हामीले त्यहीँबाट सजिलैसँग थाहा पाउन सक्छौँ। यता भुन्टी सिरियलको अर्कोतिर भने हामीले भुन्टीको विषयमा कुरा गर्दाखेरि भुन्टीका बुवाले पनि सबै कुरा थाहा पाएका छन्। हो साथीहरू, भुन्टीले भने भूपेन्द्रलाई उसैको घरमा सधैँको लागि छाडेर सधैँको लागि माइती घरमा बस्न आएको कुरा भुन्टीका बुवाले थाहा पाएका हुन्। भुन्टी भने यो कुरा आफ्नो आमा बुवालाई थाहा नहोस् भन्ने चाहिरहेकी थिइन्। आमालाई भने यो कुरा थाहा छैन, तर भुन्टीका बुवाले भने यो कुरा थाहा सकेका छन्। भुन्टी अनि टोकले घरको छतमा बसेर कुराकानी गरिरहँदा भुन्टीका बुवाले यो सबै कुरा थाहा पाएका हुन्। यी कुरा थाहा पाइसकेपछि भुन्टीसँग बुवा गएर मैले त तैँले भूपेन्द्रलाई सधैँको लागि छाडेर यहाँ आएकी अरे भन्ने सुनेको छु, के यो कुरा साँचो हो? अनि तैँले भूपेन्द्रलाई किन छाडिस् भनेर प्रश्न गर्दा भुन्टीले भने भूपेन्द्रले मलाई अनि दाईलाई नराम्रो व्यवहार गरे। म त्यो घरमा बसेर जहिले पनि सबैजनासँग राम्रो व्यवहार गर्थे अनि सबैको राम्रो होस् भनेर मैले चाहिरखेँ, तर कसैले पनि मेरो कुरा नै बुझेन। सबैजनाले मलाई हेप्दै गए। म जति उनीहरूले दुःख अनि पीडा दिँदा सहँदै जान्थे, उनीहरूले मलाई त्यति नै हेप्दै जान्थे। यही कारणले गर्दाखेरि मैले भने त्यो घरमा नबस्ने निर्णय लिएको हुँ। तर तपाईँ मेरो विषयमा सोचेर चिन्ता भने लिँदै नलिनु। छोरीको घरबार बिग्रियो, अब छोरीले दुःख पाउँछ भनेर तपाईँले चिन्ता नलिनु। अब पक्कै पनि नयाँ अवसरहरू पनि त आउन सक्छन्। एउटा घरबार बिग्रियो भन्दैमा सधैँ दुखी भएर छोरी मान्छे बस्नुपर्छ भन्ने हुँदैन भन्दै त्यहाँनिर भुन्टीले आफ्नो बुवालाई सम्झाउँछिन् भने अब भने म यो कुरा आमालाई पछि भन्छु, तर तपाईँले यो कुरा भने आमालाई नसुनाउनु होला। आमाको स्वास्थ्य अवस्था मजाले ठिक होस्, अहिले आमा बिरामी नै हुनुहुन्छ, त्यही भएर पछि आमाको स्वास्थ्य अवस्था ठिक भइसकेपछि म आमालाई यो कुरा आफै सुनाउँछु, तर आमाको अगाडि भने यो कुरा नगरौँ भनेर भुन्टीले आफ्नो बुवासँग बिन्ती समेत गरेको हामीले देख्न सक्छौँ। भुन्टीले नचाहँदा नचाहँदै पनि भुन्टीका बुवाले यो कुरा थाहा पाएका छन्, तर आमाले भने अझसम्म पनि यो कुरा थाहा पाएकी छैनन्। भुन्टीले पनि आफ्नी आमासँग कुराकानी गर्दा भूपेन्द्र अनि आफ्नो सम्बन्ध राम्रो छ, कामको व्यस्तता भएका कारणले गर्दाखेरि मात्र भूपेन्द्र आफूसँग नआएको हो भनेर भुन्टीले भनेकी छिन् भने अब म 2-4 महिना यतै बस्छु भनेर पनि भुन्टीले आफ्नी आमासँग कुरा गरेको हामीले देख्न सक्छौँ। अर्कोतिर भुन्टी सिरियलको अन्तिममा हामीले भुन्टी कुद्दै गएर भमिट गरेको देख्न सक्छौँ। त्यहीबाट पनि हामीले भुन्टी गर्भवती छिन् या भनौँ भुन्टीको पेटभित्र बच्चा रहेको छ भन्ने कुरा थाहा पाउन सक्छौँ। अब भुन्टीले यो कुरा आफै थाहा पाइसकेपछि के गर्छिन् होला त? एक त भूपेन्द्रले भुन्टीलाई सधैँको लागि छाडिसकेका छन् अनि भुन्टीले पनि भूपेन्द्रसँग आफ्नो जिन्दगी नकट्ने रहेछ भनेर भूपेन्द्रसँग अब भने नबस्ने निर्णय लिएकी थिइन्। तर आफू गर्भवती भएको कुरा थाहा पाइसकेपछि के भुन्टी अब भने भूपेन्द्र भए ठाउँमा फर्किन्छिन् होला त? कि भुन्टीले कस्तो निर्णय लिँदा ठिक हुन्छ होला? भुन्टी भूपेन्द्र भए ठाउँमा फर्किनुहुन्छ कि हुँदैन? तपाईहरूलाई के लाग्छ? आफ्नो मनमा लागेका विभिन्न विचार अनि प्रतिक्रियाहरू तल रहेको खाली कमेन्ट सेक्सनमा लेख्नुहोला अनि यस्तै खालको भिडियोहरू हेर्नको लागि हाम्रो यो च्यानललाई सब्सक्राइब गर्नुहोला।